दर्शकवृन्द, यतिखेर हामी देउवा पक्षको राष्ट्रिय भेला कार्यक्रममा पुगेका छौँ र यहाँ नेपाली काङ्ग्रेसका देउवा पक्ष समूहका नेतादेखि कार्यकर्ताहरूको बाक्लो भिड लागेको छ। जेनजी आन्दोलनमा शेरबहादुर देउवा दाम्पत्यले कुटाइ खाइसकेका थिए र त्यसपछि चाहिँ काङ्ग्रेसभित्र युवा नेतृत्व चाहिन्छ भन्दै गगन पक्षले चाहिँ विद्रोह गर्दै विशेष महाधिवेशनबाट पार्टीको नेतृत्व गरिरहेका छन् र त्यसपछि चाहिँ देउवाले फागुन 13 गते उपचारका लागि सिङ्गापुर गइसके पश्चात देउवा पक्ष निष्क्रिय भएको थियो र विशेष गरी निर्वाचन आयोग र अदालतले गरेको निर्णयलाई अस्वीकार गर्दै आएको थियो र जसरी हिजो शेरबहादुर देउवा स्वदेश फर्किसकेपछि अहिले चाहिँ काङ्ग्रेसको देउवा पक्षको चहल पहल बढेको छ। हामी तपाईँलाई यतातिर देखाइरहेका छौँ र यहाँ चाहिँ आज राष्ट्रिय भेलामा पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आजको कार्यक्रमलाई सम्बोधन गर्न लाग्नु भएको छ। म तपाईँलाई यहाँको भिडभाड देखाउँछु। हिजोका दिनमा जसरी देउवा पक्षलाई गगन थापा पक्षले विशेष महाधिवेशनबाट हटाएर आफूले नेतृत्व लिइसकेपछि पार्टीमा एकअर्कालाई आरोप प्रत्यारोपण हुँदै गएको थियो र विशेष गरी अब आधिकारिकता कसले पाउने भन्ने चर्चा चलिरहँदाखेरिमा सर्वोच्चले पनि यसको पुनरावलोकनको निस्सा दिइसकेपछि देउवा पक्षले चाहिँ अहिलेका लागि पार्टी फुटबाट जोगिएको भन्दै राष्ट्रिय भेला गरेको छ। सर्वोच्चले निस्सा प्रदान नगरेको भए आज काङ्ग्रेस दुई टुक्रा हुन्थ्यो र आज यहीँबाट पार्टी घोषणा हुने सम्भावना थियो, तर सर्वोच्च अदालतले हिजो निस्सा प्रदान गरिसकेपछि अब पार्टी एकताको बलियो सम्भावना भएको भन्ने कुराहरू देखिराख्नु भएको छ यो हलमा।
मेरो नाम भुवन ओझा हो। म नेपाल विद्यार्थी सङ्घको शङ्करदेव क्याम्पसको सोबिउको सहसचिव पनि हो। मेरो घर चाहिँ डडेलधुरा हो। आज नेपाली काङ्ग्रेस राष्ट्रिय भेला 2083मा सहभागी हुन यो आदरणीय हाम्रा पार्टी सभापतिज्यूको सम्बोधन सुन्न यो भेलामा आइपुगेका छौँ। पार्टी एकताका विषयमा जुन यो जेनजी आन्दोलन पश्चात हाम्रो पार्टीका सभापति, हाम्रा पार्टीका पूर्व केन्द्रीय सदस्य आदरणीय नेता डाक्टर आर्जु राणामाथि उहाँको दाम्पत्य उहाँको बुढाबुढीलाई जुन तरिकाले साङ्गठिक हमला भयो, त्यसपछि पार्टीभित्र विवादित जुन चर्किएको थियो हैन, भृकुटी मण्डपमा स्वघोषित हिसाबले जुन भेला राखेर अहिले स्वघोषित सभापति गगन थापाज्यूले जुन तरिकाले अगाडि बढिरहनु भएको छ त्यो हेर्ने हो भने पार्टी एकता हुने सम्भावना एकदमै कम देखेको छ। हिजो अस्ति मात्रै अदालतले यो पुनर्विचार गर्नुपर्छ भनेर एउटा हाम्रा फेभरमा जति पनि 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी सदस्यहरू हुनुहुन्छ सबै अहिले यो राष्ट्रिय भेलामा सहभागी भएका छन् र उहाँहरू सबै हाम्रो यो आजको
सर्वोच्चले पनि त देउवा पक्षलाई आधिकारिक भनिसकेको छैन र निर्वाचन आयोगले त गगन थापालाई नै सभापति मानेको छ।
सर्वोच्चले यस्तो छ, सर्वोच्च अदालतले पछिल्लो समयमा यो स्वघोषित सभापति जुन तरिकाले अहिले सानेपाबाट गगन थापाज्यूले पार्टी सञ्चालन गरिरहनु भएको छ, उहाँका विरुद्धमा हाम्रा नेता कार्यकर्ता साथीहरूले जुन तरिकाले रिट हाले त्यसको सुनवाई भएन भनेर फेरि सर्वोच्च पुग्दा सर्वोच्चले चाहिँ यसलाई हेर्नुपर्छ होइन। जुन तरिकाले भृकुटी मण्डपमा भेला बोलाएर एउटा सभापतिले घोषणा गरे त्यो अवैधानिक छ भनेर हाम्रा नेताहरूले रिट हालिसकेपछि अहिले चाहिँ त्यो चाहिँ पुनर्विचार गर्नुपर्छ, हेर्नुपर्छ भनेर निश्चय दिएको छ। पक्कै पनि नेपाली काङ्ग्रेस पार्टी 14औं महाधिवेशनको फेभरमा आउँछ भन्ने आशा राखेका छौँ हामीले। पुरानो नेता भन्नाले पनि घरमुलीमा कहिले पनि घर चलाउनलाई सबैको घरमा बुढोपाका मान्छे नभइकन घर चल्दैन। कसैको घरमा पनि हामीले इक्जाम्पल सामान्य भन्दै गर्दा एउटा मेरो घरमा मैले मात्रै मेरो घरलाई सर्कुलेट गर्छु, मेरो घरलाई अगाडि बढाउँछु भन्दा मेरो हातबाट मात्रै सकिँदैन। बुढापाकाको हामी पनि युवा हो। युवा नेताको नाममा गगन थापा अहिले करिब करिब 54-55 वर्षभन्दा माथि गइसके। युवा कसलाई भन्ने त? युवा नेता चाहियो भन्छन्, युवा चाहियो भन्छन्। उनीहरूका पदाधिकारीहरू अहिलेसम्म कुनै ठाउँमा पनि चुनाव नजितेका पदाधिकारी त्यो ठाउँमा बसेका छन्। युवा कसलाई भन्ने त? युवा भनेका हामीले पार्टी चलाउनलाई, पार्टी चलाउनलाई, घर चलाउनलाई इभेन हामीलाई सिनियर मान्छेको खाँचो हुन्छ। शेरबहादुर देउवाले इभेन उहाँले एउटा कार्यक्रममा अब यो पछि म सभापति लड्ने होइन, म चुनाव लड्ने होइन भनेर जुन घोषणा गरिसक्नु भएको थियो, लगत्तै अधिवेशन 15औं अधिवेशन हाम्रो नजिक आइरहेको थियो, त्यो बिचमा उहाँलाई गलत्याएर उहाँको अपमान गरेर जुन तरिकाले बाहिर फ्याल्नुभयो त्यसको चाहिँ घोर भर्त्सना गर्छन्। यत्रो लाखौँ युवाहरू कार्यकर्ता, नेता कार्यकर्ताहरू यो भेलामा सहभागी भएका छन्। उहाँहरूलाई पनि स्वागत गर्दै धन्यवाद दिन चाहन्छु।
मेरो ऋषि शर्मा, म नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि सुर्खेतबाट। सर्वप्रथम त नेपाली काङ्ग्रेस भनेको एउटा लोकतन्त्रको पर्यायवाची हो। जब नेपाली काङ्ग्रेसमा फुट आउँछ, देशमा चाहिँ एउटा राष्ट्रियतामा पनि कमजोर अवस्था आउन सक्छ र शेरबहादुर देउवाज्यू जो एउटा लामो हामी सबैको अभिभावक हुनुहुन्छ, उहाँको 5 महिनापछि जुन आगमन भएको छ, यसले नेपाली काङ्ग्रेसलाई जोड्ने कुरामा चाहिँ उहाँको आगमनले बल पुग्ने कुरामा म विश्वस्त छु। अब यसमा विशेष महाधिवेशन र यो नियमित महाधिवेशनको दुईटै पक्ष बिचमा यो एकता सबैलाई अपरिहार्यता छ। दुईटै पक्षहरू एकजुट भएर 15औं महाधिवेशनको तयारी गर्नुपर्छ र स्वच्छ प्रतिस्पर्धाबाट 15औं महाधिवेशनबाट चाहिँ निर्वाचित भएर जो नेतृत्व आउँछ त्यो नेतृत्वलाई हामी स्वीकार गर्न तयार छौँ।
अहिलेका लागि त्यो महाधिवेशन गर्नको लागि सभापतिमा गगन थापालाई स्वीकार्न तयार हो।
अब अहिले चाहिँ वैधानिक रूपमा भन्नुपर्दा नेपाली काङ्ग्रेसको सभापति चाहिँ गगन थापा नै हुनुहुन्छ, तर यो सर्वोच्च अदालतले जुन पुनरावलोकनको जुन निष्ठा प्रदान गरेको छ, यसले गर्दाखेरि दुईटै पक्षलाई एउटा चाहिँ तपाईँको एउटा प्रेसर, पार्टी एकताको प्रेसरमा चाहिँ यो निष्ठालाई हामीले लिएका छौँ।
तपाईँहरूले त गगन थापा सभापति भन्दै गर्दाखेरि चुन्दीमा जुन तपाईँले कार्यालय खोल्नुभयो नि, सभापति भनेर किन राख्नुभयो?
अब यसमा मेरो व्यक्तिगत तर्फबाट चाहिँ त्यो राख्न हुँदैन भन्ने पक्षमा छु म।